हार्दिक स्वागतको साथ आज फेरि पनि महत्त्वपूर्ण पाठ प्रस्तुत गर्दै यस भिडियो च्यानलको माध्यम हजुर समक्ष उपस्थित छु। यदि हजुर यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने अति सरल नेपालीमा एक्सप्लेन गर्दै बुझाइने च्यानललाई सब्सक्राइब गर्दै जोडिन नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो सुझाव व्यक्त गर्न पनि नभुल्नुहोला। I am here present in front of you through this video channel with a very important lesson. This is from the chapter 3 of the class 10 math book and the topic is pair of linear equation on two variable. हाम्रो अगाडि जुन प्रकारको क्वेसन छ, find the value of x and y, र यो क्वेसन छ हाम्रो यो प्रकारको हो। र हामीले चाहिँ यसमा काम गर्न पर्ने के हो भन्दाखेरि चाहिँ value of x and y निकाल्न पर्ने pair of linear equation on two भेरिएबलबाट। र यसको लागि चाहिँ हामीलाई सबभन्दा पहिला याद हुनुपर्ने कुरा चाहिँ हामीलाई यो फर्मेट चाहिँ याद हुनु पर्यो, ax by equals to c, ax by equals to c, a1 1 1 2 2 2। यो चाहिँ इक्वेसन 1, यो इक्वेसन 2। कुनै पनि हामीलाई गिभन इक्वेसन यो फर्ममा छ कि छैन भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसो हुँदाखेरि इक्वेसन 1 हामीले हेर्दाखेरि चाहिँ x minus y equals to 3 यो हाम्रो ठिकै फर्मेटमा छ, तर अलिकति यो चाहिँ फ्र्याक्सन फर्ममा भएको कारणले गर्दा हामी यो फर्मलाई चाहिँ यो फर्ममा हामी निकाल्न हामी सिक्नेछौँ। त्यसो हुँदाखेरि हामीले काम गर्न पर्ने चाहिँ इक्वेसन 2 लाई चाहिँ यो फर्ममा ल्याउनु पर्ने। अब यसो हुँदाखेरि हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि पहिला यो कम्बाइन गर्न सक्छौँ, क्रस मल्टिप्लिकेसन युज गरेर हामी कम्बाइन गर्न सक्छौँ। एलसिएम 6 आइहाल्छ, 2 3 जा 6, अनि क्रस मल्टिप्लिकेसन गर्दाखेरि 2 इन्टु एक्स 2x अनि 2x लेखिहालौँ, अनि 3 इन्टु y 3y लेखिहालौँ हो, इक्वल्स टु 6। अलिकति फर्दर अगाडि बढ्न पर्दा अब यो 6 पनि राइट ह्यान्ड साइडपट्टि लाँदाखेरि हाम्रो के हुन्छ, 2x plus 3y equals to 36। अब भने हाम्रो यो फर्ममा आइपुग्यो, A2 B2 C2, A2 मा 2, B2 मा 3, C2 मा 36 आयो। अब त्यसो हुँदाखेरि अब यसलाई हामीले पेयरमा फेरि हामी टुगेदर हामी सँगै लेख्न सक्छौँ, इक्वल्स टु यो इक्वेसन 1, अर्को चाहिँ 2x plus 3y equals to 36, यो इक्वेसन 2। यो भयो हामीले स्ट्यान्डर्ड फर्ममा ल्याउने काम। कोही बेला चाहिँ हामीलाई यो चाहिँ linear equation and two variable जस्तो लाग्दैन, त्यसो हुँदाखेरि हामी धेरैचोटि झुकिन्छौँ र यो कुनै पनि प्रकारकोले दियोस् हामीलाई, हामीले चाहिँ यही फर्ममा ल्याउन सिक्नुपर्छ। फर्स्टमा एक्स हुनु पर्यो, वाइ हुनु पर्यो, त्यहाँदेखि चाहिँ थर्ड टर्म चाहिँ न्युमेरल टर्म हुनु पर्यो, यसलाई चाहिँ कन्सटेन्ट टर्म भन्छ, कन्सटेन्ट टर्ममा हुनु पर्यो यो चाहिँ। र अब हामी याद गर्नुपर्ने कुरा के आयो भन्दाखेरि चाहिँ यसमा हाम्रो यो कस्तो खालको इक्वेसन हो भन्ने कुरालाई पनि हामीले चेक गर्न पर्यो। अब त्यसो हुँदाखेरि यहाँ a1 by a2 मा कति छ त भन्ने कुरालाई हेरौँ ल। a1 मा छ हाम्रो 1 अनि a2 मा छ हाम्रो 2 हो, एउटा सकिहाल्यो। अब अर्को पनि चेक गर्नुपर्ने भयो, b1 by b2, b1 by b2 मा छ तपाईँको -1 बाई 3। यहाँबाट हामीले अभियसली देखिहाल्यौँ, के देख्यौँ भन्दाखेरि चाहिँ नि a1 by a2 not equals देख्यौँ हामीले होइन, अनि b1 by b2, a र b जब इक्वल छैन, यो हाम्रो गिभन इक्वेसन छ नि, यो given equation as this equation has unique solution भन्नाले चाहिँ यसलाई हामीले ग्राफमा हाल्नु हो भने चाहिँ इन्टरसेक्ट हुन्छ। जस्तै यो एउटा इक्वेसनको ग्राफ यो भयो हैन, अनि अर्को इक्वेसन यो भयो, इन्टरसेक्ट हुन्छ, यसरी इन्टरसेक्ट हुन्छ। इन्टरसेक्ट भनेको यहाँनिर इन्टरसेक्ट भएपछि हाम्रो एन्सर आउँछ, भनेको चाहिँ युनिक सल्युसन। अब यहाँनिर यो दुईटा जब इन्टरसेक्ट हुन्छ नि, पोइन्ट एउटै मात्रै हुन्छ, अर्को ठाउँ इन्टरसेक्ट घरिघरि हुँदैन। यसको मतलब हो युनिक सल्युसन। युनिक सल्युसन भनेको अन्ली वान सल्युसन। भनेपछि हामीले अब के गर्न सक्छौँ, कति रहेछ त सल्युसन, सल्युसन कति रहेछ त, अथवा एक्सको भ्यालु कति छ, वाइको भ्यालु कति छ, हामी सब्स्टिट्युसन मेथडबाट सुरु गरौँ है त। फ्रम इक्वेसन 1, यो इक्वेसन 1लाई अलिकति हामी सल्भ गरौँ, यसलाई चलाउँ। हेर्नुहोस्, अब यहाँनिर चाहिँ मैले के भन्न चाहेको भन्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ हामीले एक्सको भ्यालु निकाल्दा पनि हुन्छ, वाइको भ्यालु निकाल्दा पनि हुन्छ। एक्सको भ्यालु निकाल्यो भने 3 प्लस वाई हुन्छ, यो why right hand साइडमा जाँदा प्लस भएर जान्छ, पोजिटिभ भएर जान्छ, नेगेटिभ थियो पोजिटिभ भएर जान्छ, त्यसले गर्दा एक्सको भ्यालु 3 प्लस वाई भयो। त्यसो नगरेर हामीले यो पनि गर्न सक्छौँ, वाइको भ्यालु निकाल्न सक्छौँ। जस्तै अब minus y equal to right hand साइडमा के छ, 3 छ, अनि एक्स चाहिँ माइनस भएर जाँदा 3 माइनस एक्स भयो, तर वाइको अगाडि नेगेटिभ नम्बर हो, हामीले भेरिएबलमा कहिले पनि नेगेटिभ राख्नु हुँदैन, अनि पोजिटिभ बनाउनुको लागि उताको साइन चेन्ज गर्नु पऱ्यो। त्यसो हुँदाखेरि 3 माइनस एक्स थियो, x minus 3, x minus 3। यो चाहिँ के गरेको भने चाहिँ यताको यता यताको यता लेखेको, त्यो कुरामा ध्यान नदिएर साइन चेन्ज भएकोमा ध्यान दिनुहोस्। हेर्नुहोस्, यो प्लस थियो माइनस भयो, अनि माइनस यो प्लस थियो माइनस भयो, यो माइनस थियो प्लस भयो, साइन चेन्ज गर्दा यताको पोजिटिभमा लेख्नु भयो। यसरी हामीले अब के गर्नु, यहाँनिर एक्सको भ्यालु निकाल्दा पनि हुन्छ, वाइको भ्यालु निकाल्दा पनि हुन्छ। त अहिले चाहिँ अब यसलाई हामीले ट्रु राखौँ। यो चाहिँ इक्वेसन 3 भयो। किन 3 भन्दाखेरि चाहिँ यो इक्वेसन 1, यो इक्वेसन 2, अनि यो चाहिँ इक्वेसन 3, इक्वेसन 3 भयो। अब यो सब्स्टिट्युसन मेथड भन्नुको कारण चाहिँ के भयो भन्दाखेरि चाहिँ substituting the value of x in 2, मैले 2 लेखेँ होइन, 2 लेखेपछि हामी यसमा चाहिँ सब्स्टिट्युट गर्नु पर्यो एक्सको भ्यालुमा। अब यसलाई म फेरि लेख्दैछु, 2x plus 3y equals to 36, यो 2 हो होइन। अनि हामीले एक्सको भ्यालु यहाँ निकालिराखेको छ, 2 इन्टु एक्स, एक्स चाहिँ के छ, 3 प्लस वाई छ, 3 प्लस वाई छ, त्यहाँदेखि plus 3y equals to 36। बुझ्नुभयो तपाईँले? फेरि पनि ल हामी यसलाई कसरी पढ्छौँ, 2x plus 3y equals to 36, यसलाई पनि त्यसरी नै पढ्न सक्छ, 2x plus 3y equals to 36। अनि यो एक्सको बदलामा हामीले यो हाल्यौँ। त्यसो गर्ने कामलाई चाहिँ सब्स्टिट्युट गर्नु भन्छ। सब्स्टिट्युट गर्नु भनेको चाहिँ यही हो। अनि यहाँनिर एक्सको भ्यालु हामी किन यसलाई एक्स भन्छौँ भन्दाखेरि चाहिँ 3 प्लस वाई चाहिँ एक्स हो नि त होइन, एक्स देखाउँदैछ। ल अब हामी यसलाई अगाडि बढाउँ है। यो के हो भन्दाखेरि चाहिँ अब हामीले यहाँ मोनोमियल छ, बाइनोमियललाई इन्टु गर्नु पऱ्यो, इन्टु गर्नु पऱ्यो। यो तपाईँलाई थाहा छ, 2 3 6 अनि 2 into y 2y plus 3y equals to 36, 36। अब तपाईँको यो के भयो, लाइक टर्म भयो। लाइक टर्म भयो भने तपाईँले 5y तपाईँले लेख्न सक्नुहुन्छ। अनि 36 यहाँको 6 चाहिँ हामी राइट ह्यान्ड साइडमा लगेपछि अब कति भयो, यो 30 भइहाल्छ, यो वाई भयो, यो 30 हुन्छ, 36 माइनस 6 अनि 5, 30 बाई 30 बाई 5। यदि तपाईँलाई यो सिम्पल इक्वेसन सल्भ गर्ने तपाईँलाई धेरै प्रब्लम लाग्छ भनेदेखि तपाईँलाई बेसिक म्याथ यो सिम्पल इक्वेसन सल्भ गर्ने लिङ्क यस भिडियोमा लगाएको हुन्छ, तपाईँले यसलाई चेक गर्नुहोस्, यसबाट तपाईँले फेरि पनि सिक्न सक्नुहुनेछ। र यहाँबाट चाहिँ तपाईँले के सिक्नुभयो, वाइ निकालेको हामीले, वाइ हामीले निकालेर सक्यौँ है। वाइ निक्लेपछि अब हामी एक्स पनि निकालिहाल्छौँ। सब्सटिट्युटिङ, फेरि सब्सटिट्युटिङ आयो। Substituting the value of y in 3। अब मैले यो लेख्दै गर्दाखेरि तपाईँलाई एउटा प्रश्न आउँछ, कति खेप चाहिँ सब्सटिट्युट गर्नुपर्ने भन्ने कुरा आउँछ। तपाईँलाई म लास्टमा फेरि अलिकति क्लोजिङ गरिदिन्छु ल। अब यो हेर्दै जानुहोस्। 3 भन्नाले अब एक्सको भ्यालु फर्मुला यहाँनिर ठिकै छ नि त होइन, यो 3 भनेर मैले अघि लेखिदिएको छु। यसमै 3 भन्नाले यो लाइन आयो, हेर्नुहोस् है, x equals to 3 plus y। Substituting भनेको चाहिँ अब के हो भन्दाखेरि चाहिँ x equal to 3 plus वाइको चाहिँ कति आएको छ, 6 आएको छ अहिले भर्खरै। गर्दाखेरि 3 प्लस वाई भनेको चाहिँ 3 प्लस वाई नै भन्छ, किनभने वाई चाहिँ उसको भ्यालुले रिप्लेस गरेको छ। अभियसली अब तपाईँको एन्सर कति आयो, 3 प्लस 6 9 आयो। देयरफोर सल्युसन हाम्रो x equals to 9, y equals to 6। Solution भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा पोइन्ट हो, मैले अघि नै तपाईँलाई देखाइहालेँ, यहाँनिर देखाउँदैछु 9 6। यो इन्टरसेक्टिङ भनेको चाहिँ यहाँको पोइन्ट चाहिँ 9 र 6 हो भन्न खोजेको, किनभने कुनै पनि पोइन्ट एक्स र वाइले देखाइन्छ हो। ग्राफिकल मेथडबाट पनि तपाईँलाई आइडिया हुँदैछ ल। यो चाहिँ तपाईँलाई किन बार बार यो ग्राफ देखाइएको भन्दाखेरि चाहिँ तपाईँले अब कोअर्डिनेट ज्योमेट्री पनि तपाईँले अब सिक्नुहुनेछ। कोअर्डिनेट ज्योमेट्रीमा पनि यो कन्सेप्ट धेरै नै युजफुल छ। त्यसो हुँदाखेरि तपाईँलाई मैले देखाइएको। अब सब्स्टिट्युसन मेथडको अलिकति म तपाईँलाई कन्सेप्ट फेरि म क्लियर गर्न चाहन्छु। यहाँदेखिको उँधो म फेरि तपाईँलाई बुझाउँदैछु। तपाईँले 1 या 2 कुनै पनि चलाउँदा हुन्छ, अनि एक्स या वाई कुनै पनि तपाईँले चलाउनुहोस्। भन्नुको मतलब चाहिँ एक्सको कि त वाइको तपाईँले भ्यालु निकाल्नुहोस्। यहाँनिर एक्सको मैले एक्सको चलाएँ, त्यो चाहिँ तपाईँले त्यसको नाम चाहिँ 3 राख्नुहोस्। हाम्रो इक्वेसन 1 2 3 मात्रै हुन्छ, 1 2 3 मै तपाईँको सकिन्छ। यसमा सब्स्टिट्युसन मेथडमा 1 2 3। अब 1 र 2 चाहिँ अगाडि गिभन इक्वेसन भइहाल्यो, अगाडि दिएकै थिएँ, 1 र 2 भइहाल्छ। अनि 3 चाहिँ अहिले हामीले भर्खर निकालेको 3 हुन्छ। अनि निकालेपछि चाहिँ फेरि तपाईँले 2मा हालिदिनुहोस्। त्यसो भने 2मा हालिदिनुहोस्। 2बाट तपाईँको अब एक्स चलाउनु भयो भने तपाईँको वाइको भ्यालु निस्किन्छ, वाइको निस्क्यो। अनि जब वाइको निस्किन्छ फेरि 3मा हालिदिनुहोस्। 1 चलाउनुहोस्, 2मा लगाउनुहोस्, 2बाट वाइको भ्यालु निस्किन्छ, 3मा लगाउनुहोस्, त्यतिमा तपाईँको काम फिनिस हुन्छ। यो भयो तपाईँको सब्स्टिट्युसन मेथड भयो। अब अलिकति एलिमिनेसन मेथड भनौँ या क्यान्सलेसन मेथड, त्यो तपाईँले सिक्नुहुनेछ। हामीले सब्स्टिट्युसन मेथड सिकिसकेको छौँ। अब हामी एलिमिनेसन मेथडबाट linear pair of linear equation on two variable solve गर्न हामी सिक्नेछौँ। र यो मेथड धेरै सजिलो पनि छ अनि इम्पोर्टेन्ट पनि छ। र यसमा सबभन्दा पहिला याद गर्नुपर्ने कुरा चाहिँ फर्स्टमा एक्स हुन्छ, सेकेन्डमा वाइ हुन्छ, लास्टमा चाहिँ कन्सटेन्ट टर्म हुन्छ, सी टर्म हुन्छ, एबिसी। र हामीले चाहिँ भेरिएबलमा कुनै पनि एउटा भेरिएबल कि एक्स कि वाइ, हाम्रो चोइस हो, यो तपाईँको आफ्नै चोइस। अब मैले मेरो चोइसमा मैले एक्स छानिहालेँ, मैले एक्स क्यान्सल गर्नुपर्छ। नामै एलिमिनेसन मेथड अथवा क्यान्सलेसन मेथड, क्यान्सलेसन मेथड। त्यसो हुँदाखेरि चाहिँ अब मैले एक्स क्यान्सल गर्नु पऱ्यो भने एक्स चाहिँ एउटै हुनु पऱ्यो, तर यहाँ एउटै छैन है, एउटै छैन। किन भन्दाखेरि चाहिँ इक्वेसन 2मा 2x छ, यता माथि चाहिँ 1x छ, किनभने यहाँ अनसिन 1 हुन्छ। अब एउटै छैन भने के गर्ने त, के गर्ने, के गर्नु पऱ्यो, एउटै बनाउनु पऱ्यो। एउटै बनाउनुको लागि यहाँ पनि 2x चाहिँ हुनु पऱ्यो होइन। 2x हुनुको लागि के गर्नु पऱ्यो, 2ले इन्टु गर्नु पऱ्यो। त्यसरी नै हामीले आइडिया पाइहाल्छ। त 2ले इन्टु गर्दै गर्दा चाहिँ याद गर्नुपर्ने कुरा यति मात्रै हो कि यो एउटा एक्सलाई मात्रै इन्टु गर्नु पाउँदैन, यो जम्मैलाई इन्टु गर्नुपर्छ। त्यसो हुँदाखेरि अब नयाँ इक्वेसन फर्म भए 2x, अब वाइलाई पनि म इन्टु गर्दैछु, 2y, 3लाई पनि इन्टु गर्दा 6 भइहाल्यो।
यो चाहिँ इक्वेसन 1, नयाँ equation modified, 2x plus 3y equals to 36। यो चाहिँ मोडिफाई गर्नु परेन, अलरेडी ठिकै थियो। त्यहाँ माथि 1 को चाहिँ मोडिफाई गरौँ, किनभने 1लाई पनि 2 जस्तै बनाउनु थियो, होइन, बुझ्नु भएन त। अब तपाईँले देख्नुभयो यो एउटै भयो, मैले एक्सलाई छानेँ, एक्सलाई नै मैले एउटै बनाउनुपर्छ। यदि मैले वाइलाई छानेको भए वाइ नै एउटै हुन्थ्यो, हो, एउटै हुनुपर्थ्यो। त मैले एक्सलाई छानेँ, एक्सै एउटै भयो। छानिसकेपछि हामी के गर्छ, बार लगाएर साइन चेन्ज गर्ने काम। पोजिटिभ छ भने नेगेटिभ बनाउँछौँ, यो पनि पोजिटिभ छ नेगेटिभ बनाएँ, यो पनि पोजिटिभ छ नेगेटिभ बनाएँ, हो। अब त्यसको बादमा के गर्ने भन्दाखेरि चाहिँ यो साइनले हामीलाई जे बताउँछ त्यही गर्नु पऱ्यो। यहाँ पोजिटिभ नेगेटिभ छ बराबरी, पोजिटिभ नेगेटिभ धेरै 0, यो एडिटिभ आइडेन्टिटी 0 आयो, क्यान्सल भएपछि 0 नलेख्दा पनि हुन्छ। यहाँ दुइटै नेगेटिभ, के गर्ने हामीले, जब लाइक साइन भएको इन्टिजर हामीले के गर्छ, एड गर्छ। एड गर्दा तपाईँ आयो 5, 5y, sign छ -5y, यो छ तपाईँको नेगेटिभ पोजिटिभ। अनलाइक साइन भएको इन्टिजर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ, सब्ट्र्याक्ट हुन्छ तपाईँको 30 आउँछ। साइन चाहिँ कति भन्दाखेरि चाहिँ यो दुईवटा हामीले भर्खरै के गर्यो, सब्ट्र्याक्ट गर्यो, एड गर्यो, तर साइन चाहिँ ठुलोको हामीले लिनुपर्छ। यसरी गरेपछि के भयो, बोथ साइड माइनस साइन आयो, चाहे प्लस आओस् चाहे माइनस आओस्, बोथ साइड नेगेटिभ छ भनेदेखि चाहिँ अटोमेटिक क्यान्सल गर्दा हुन्छ। त अब रह्यो हाम्रो वाइ मात्रै, वाइको लागि चाहिँ हामीले 30/5 कति हुन्छ, वाइको भ्यालु 6, 5 6 30 हो, 5 6 30 वाइको भ्यालु आयो। अब एक्सको पनि त आउनु पर्यो भन्ने कुरा। अब एक्सको चाहिँ म तपाईँलाई यहाँनिर देखाएँ, Substituting the value of y in 1 मा लगाइदिउँ। अलिकति सिम्पल इक्वेसन छानेर कुन चाहिँ अलिकति सिम्पल छ त्यसमै छानेर लाउँदा हुन्छ। 1मा चाहिँ किन भन्दाखेरि चाहिँ 1को चाहिँ अलिकति सिम्पल छ नि त होइन, अब यो 2को चाहिँ अलिकति कम्प्लेक्स छ, किन जति सिम्पलमा लगायो त्यति नै छिटो निस्किन्छ, त्यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो। अब हेर्नुहोस्, x minus y equals to 3, 3 छ। Substituting the value of y भन्नाले अब वाइमा चाहिँ हामीले चाहिँ कति लाउनु पऱ्यो, 6 लगाइदिनु पऱ्यो होइन, 6 लगाउनु पऱ्यो 3। अब एक्सको भ्यालु कति आयो त भन्दाखेरि चाहिँ राइट ह्यान्ड साइडमा 3 छ, यहाँ -6 छ, राइट ह्यान्ड साइड लाँदा +6 भएर जान्छ, एक्सको भ्यालु 9 भयो। यहाँ पनि तपाईँले के देख्नुभयो, फ्रम दुइटैबाट के आयो, वाइको भ्यालु 6, एक्सको भ्यालु 9, एक्सको भ्यालु 9 गर्दा यहाँ पनि सल्युसन 9 and 6, अघिकैसँग एन्सर मिल्यो होइन। र अहिले भर्खर आएको एन्सर कति हो, 9 and 6, अघि पनि 9 and 6। कुनै पनि मेथड लगाउँ हामीलाई आउटकम एउटै दिन्छ। गर्दाखेरि एउटा linear equation, pair of linear equation two भेरिएबललाई चाहिँ हामीले, मैले अस्ति नै बताइसकेको छु यसको मेथडहरू कतिवटा मेथड हुन्छ भनेदेखि चाहिँ ग्राफिकल मेथड भयो होइन, एल्जेब्रिक मेथड। एल्जेब्रिक मेथडमा तिनवटा मेथड छ, जस्तै तपाईँको सब्स्टिट्युसन मेथड भयो, एलिमिनेसन मेथड भयो, अन्त क्रस मल्टिप्लिकेसन मेथड। र क्रस मल्टिप्लिकेसन मेथड सिक्नुभन्दा अगाडि चाहिँ हामी एलिमिनेसन मेथड चाहिँ अलिक सिक्नुपर्छ, किन भन्दाखेरि चाहिँ यसको अझै धेरै प्रकारको हुन्छ, धेरै बुद्धि लगाउनु पर्ने, त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यसको विषयमा आउँदो भिडियो तपाईँले प्रतीक्षा गर्नुहोला। धन्यवाद।